टु the पोइन्टको कुरा गर्दाखेरि चाहिँ अहिले भित्री इन्फर्मेसनको अनुसारमा चाहिँ हामी सबै हामी नेपालको युथहरूलाई चाहिँ एकदमै टार्गेटमा राखिरहेछ। सुट एट साइटको अर्डरहरू समेत हामीले यस्तोहरू सुनिरहेको छौँ होइन। यस्तो यस्तो कुराहरू नै आइरहेछ हामीलाई चाहिँ होइन। अनि हामीहरू सबै अहिलेको लागि हामी सेफ छौँ र इनकेस हामीलाई केही भइहालेको खण्डमा हाम्रो भाइ बहिनीहरू सबै युथ्सहरूलाई केही भएको खण्डमा चाहिँ यसमा चाहिँ नेपाल सरकार जिम्मेवारी छ भन्ने पनि म हजुरहरूलाई भन्न चाहन्छु यो कार्यक्रमको माध्यमबाट। हजुर।
जसरी जेनजी युवा पुस्ताको आन्दोलनको तपाईँ पनि एउटा चाहिँ स्टेक होल्डरको रूपमा हुनुहुन्छ, हिजो जसरी त्यो एउटा हिंसात्मक रूपमा त्यो एउटा परिणाम देखियो, त्यसमा धेरै मानवीय क्षति पनि भयो, त्यो दुःखद विषय हो। यति धेरै सङ्ख्यामा घाइते पनि हुनुभयो। तपाईँहरूको त्यो नेतृत्वमा केही समस्या आएको हो र आन्दोलनमा?
होइन, यस्तो छ हजुरको नेतृत्वमा समस्या आएको भन्दा पनि तपाईँको त्यहाँ घुसपेट बेसी भएको देख्यौँ हामीले होइन। हामीले हाम्रो क्राउडहरू त्यस्तो ढुङ्गा हान्ने खालको कोही पनि थिएन। जिन्दगीमा उनीहरू प्रोटेस्ट गरेको छैन, बिचरा बच्चाहरूले कसरी सिकोस्, न त एउटा नारा लाउनु आउँछ होइन। यति सानो सानो नानीहरू भाइहरू बहिनीहरू आएको थियो होइन। तर भित्र तपाईँको चाहिँ बुढा बुढाहरू कतिजना चाहिँ यो राजनीतिक दलको नेताहरू जस्तो देख्यौँ हामीले, विद्यार्थी नेताहरू जस्तो देख्यौँ हामीले कति ठाउँमा चाहिँ होइन। यिनीहरूले चाहिँ एकदम प्रोफेसनल तरिकाले चाहिँ त्यो इन्स्टिगेट गरेर तपाईँको त्यो माहौल क्रिएट गरेको। हाम्रो त पिसफुल र्याली नै थियो हजुर, यसमा चाहिँ नो डाउट अबाउट it. हाम्रो कुनै इन्टेन्सनै छैन आफ्नो नेपालको कुनै पनि सामानहरू बिगार्न भत्काउन, हाम्रो कुनै इन्टेन्सनै छैन। कुनै पनि जेनजीले त्यस्तो सोच्दै सोच्दैन आजकलको जेनजीहरूले।
अब तपाईँले संयमित भएर आन्दोलन गरेको भन्नुहुन्छ, तर भिडियोले त्यसरी देखिएन। घुसपैठको कुराहरू होला, घुसपैठको पहिचानहरू गर्नुपर्ने कुराहरू पनि विषय होला, विभिन्न व्यक्तिहरूले पनि त्यसरी भनेको छ। अब जसरी परिणाम त देखियो, त्यो कसरी भयो त अब त्यसो भए?
अब यो परिणाम कस्तो भयो भन्दाखेरि तपाईँको अब सबैजनालाई हामीले चिन्नु सक्दैनौँ होइन, कस्तो इन्टेन्सन के हुन्छ भनेर चाहिँ होइन। तर तपाईँको यो विभिन्न राजनीतिक दलको पार्टीहरू आफ्नो स्वार्थ समूहहरूले चाहिँ यसलाई चाहिँ एकदमै तपाईँको इन्स्टिगेट गर्नु खोजेकै हो हाम्रो। न त हजुरले त्यहाँ देख्न सक्नुहुन्छ कि कति ठाउँहरूमा गोली लाग्ने सबै हाम्रो भाइ बहिनीहरू, सानसाना भाइ बहिनीहरू छन् होइन।
अनिलजी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। त्यहाँको अपडेट के छ? बालकोटमा गोली चल्यो भन्ने कुरा छ, त्योको विषय के छ एकचोटि प्रश्न गरिदिनुहोस्।
अहिले चाहिँ प्रधानमन्त्री निवास बाहिर चाहिँ यहीँको बासिन्दाहरू चाहिँ एकदमै धेरै जम्मा हुनु भएको छ। वरिपरि एकदमै तनावग्रस्त अवस्था रहेको छ। अहिले चाहिँ ढुङ्गा हानाहान चलिरहेको छ र तपाईँको टायर सायर एक वरपर बाटोमा बाल्ने कार्य भइरहेछ। उहाँहरू चाहिँ निवासतर्फ एकदम जान ट्राई गर्नुभएको छ, तर प्रहरीले चाहिँ लक गरेर राख्नु भएको छ। तर यो घम्साघम्सी हुनुभन्दा अगाडि चाहिँ प्रहरीले असुर ग्यास, कैयौँ असुर ग्यास र रबरका गोली तथा हवाई फायर गरेको थियो, जसमा चाहिँ दुईजना घाइते हुनुभएको थियो, एकजना चाहिँ सामान्य घाइते हुनुभएको थियो। र अझै पनि आन्दोलनकारीहरू चाहिँ एकदमै धेरै जम्मा हुँदैछन्। उनीहरू टायर बारेर जति सक्दो निवासतिर लम्किन ट्राई गरिरहेको छन् सर, बढ्न ट्राई गरिरहेको छन्।
त्यो हुन त बिहानैदेखि त्यो सूर्यविनायक नगरपालिकाको त्यो बालकोट क्षेत्रमा भएको प्रधानमन्त्री निवासमा सुरक्षा संयन्त्र अलिक कडा गरेको भन्ने छ। अहिलेको अवस्थामा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले त्यहाँ सुरक्षा?
सुरक्षा अवस्थामा हेर्दाखेरि सर खासै धेरै चाहिँ हाम्रो यहाँनिर सुरक्षाकर्मीहरू खासै देखिएन हामीले होइन। यहीँको लोकल पुलिसको सानो टुक्री र डिएसपीको कमान्डमा प्रहरी र थोरै मात्रामा चाहिँ सशस्त्र प्रहरी चाहिँ देखियो यहाँदेखि। अब भित्र घरमा तैनात हुनुहुन्छ भने चाहिँ त्यो पनि हामीलाई जानकारी भएन, किनभने हामी पनि बाहिर थियौँ, यहाँनिर बाहिर छौँ। अब यहाँदेखि चाहिँ अहिले स्टिल अझै पनि उहाँहरू चाहिँ अगाडि नै बढ्न खोजिराख्नु भएको छ, अगाडि नै जान खोजिराख्नु भएको छ, तर प्रहरीहरूले चाहिँ अब रोकेर राख्नु भएको छ भनौँ न।
अब तपाईँ त त्यो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, त्यही स्पटमै हुनुहुन्छ।
हजुर सर।
त्यो काठमाडौँको सवालमा कलङ्कीमा त एउटा जुलुसै आयो, त्यो जुलुसले एउटा चाहिँ एउटा उग्र रूप पनि जस्तो त्यो भिड ढुङ्गा हान्ने कामहरू भयो। त्यहाँ कतिको सङ्ख्यामा त्यो युवाहरू जम्मा भएका छन् र तपाईँ आकलनमा तपाईँको त्यो छेउछाउमा भएकै हिसाबले सुरक्षा संयन्त्रको सङ्ख्याहरू कसरी आकलन गर्न सक्छौँ, कतिमा होला त्यहाँ?
यहाँ अब एक्ज्याक्ट कति हुनुहुन्छ भनेर चाहिँ मैले पनि अड्कल लाउन सकिनँ, किनभने उहाँहरू चाहिँ बाटैभरि यो बालकोट चोकदेखि माथिको बाटैभरि हुनुहुन्छ कि उहाँहरू यहीँको जहाँसम्म लाग्छ मलाई यहीँको बासिन्दाहरू जस्तो लाग्यो। अनि बाहिरदेखि पनि युवाहरू आउने क्रम जारी छ अझै पनि। अझै पनि तपाईँको अब एकदमै धेरै तपाईँको बढ्ने युवाहरूको सङ्ख्या बढ्ने क्रम छ र उहाँहरू अझै अगाडि बढ्न खोजि नै राख्नु भएको छ है। यहाँदेखि अझै अझै अगाडि बढ्दै हुनुहुन्छ, टायरहरू बाटै पछि बाल्दै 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 निवासतर्फ चाहिँ अझै लम्किराख्नु भएको छ।
हस् हस्, धन्यवाद। उहाँ अनिलजी हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा भएको त्यहाँको गतिविधि र त्यहाँ भएको त्यो युवाहरूको त्यो प्रदर्शनको विषयमा ताजा अपडेट दिँदै हुनुहुन्थ्यो। त्यो ठाउँमा पनि युवाहरूले एक ढङ्गको त्यो हुलहुज्जत गरिसकेपछि प्रहरीले त्यसलाई नियन्त्रण गर्नको लागि हस्तक्षेप गरेको भन्ने कुरा उहाँले अवगत गराउनु भयो। त्यही दौरान दुईजना प्रदर्शनकारी घाइते भएको र उपचारको लागि लगिसकेको भन्ने कुरा पनि उहाँले अवगत गराउनु भयो। अब पुनः म हामी नेपालीका संयोजक हुनुहुन्छ, जेनजी युवाहरूले जसरी हिजोदेखि एउटा प्रदर्शन गरेको छ, आन्दोलन गरेको छ माग राखेर, त्यही विषयकै एउटा स्टेक होल्डरको रूपमा हुनुहुन्छ सुजन गुरुङजीलाई म पुनः स्वागत गर्छु। तपाईँले जसरी यो सुरक्षा संयन्त्रसँग नेपाल सरकारसँग समन्वयको विषय, तपाईँले आन्दोलन गर्नु अगाडिको विषय एउटा जानकारी चाहिँ गराउनु भयो, अथवा त्यो आन्दोलनको विषयमा तपाईँले समन्वय गर्ने सवालमा कुन कुन ढङ्गको तपाईँले काम गर्नुभयो त्यो विषय बोल्दै हुनुहुन्थ्यो, हामीले बिचमा काट्नु पर्यो, त्यो विषयलाई पुनः जोड दिनको लागि म आग्रह गर्छु।
हुन्छ हजुर, यो सुरुमा चाहिँ हाम्रो चाहिँ हामी नेपाल हो, हामी नेपाली होइन। अनि साथै हजुरको यो कोअर्डिनेसनको कुरामा चाहिँ हामीले भ्याली एसएसपी विश्व अधिकारीसँग हामीले कन्सटेन्ट कम्युनिकेसनमै थियौँ। त्योभन्दा अगाडि नै हामीले उहाँहरूलाई भेटेर ल यस्तो यस्तो हुँदैछ, पिसफुल प्रोटेस्ट हुँदैछ हाम्रो होइन, यस्तो यस्तो इन्स्टिगेटहरू हुनसक्छ, हजुरहरूले पनि प्रोटेक्ट गरिदिनुपर्छ, हामीले सानसानो भाइ बहिनीहरू आउनुवाला छन् होइन भनेर हामीले उहाँहरूसँग राम्रोसित कोअर्डिनेसन गरेर गएको होइन। सुरुमा समन्वय पनि गरेकै हो, त्यहाँको डिएसपी साहबहरूले पनि उहाँहरूले सुरुमा कोअर्डिनेसन गरिदिनु भएको हो होइन। तर पछिपल्ट गएर जुन चाहिँ इन्स्टिगेट गर्ने क्राउडहरूले चाहिँ इन्स्टिगेट गरिसकेपछि चाहिँ त्यसपछि बल्ल चाहिँ तपाईँको चाहिँ यो सबै माहौलहरू चिप्लिएको हो। हाम्रो आन्दोलनमा चाहिँ तपाईँको नचाहिने नचाहिने मान्छेहरू पार्टीगत हिसाबमा छिरेर, व्यक्तिगत स्वार्थको हिसाबमा होइन छिरेर उनीहरूले चाहिँ बिगार्नका लागि यही इम्प्रेसन निकाल्छु नै भन्ने हिसाबले चाहिँ उहाँहरू लागेको कारणले गर्दा अनि यस्तो भएको। हामीले समन्वय त मजासित गरेको हजुर।
प्राविधिक रूपमा केही समस्या देखिएको छ, तैपनि उहाँसँगको त्यो वार्तालापलाई निरन्तरता दिनेछौँ। जसरी यो हामी नेपालीले गरेको छ, जेनजीकै एउटा स्टेक होल्डरको रूपमा हामी लिन्छौँ। कतिपय अवस्थामा मेन स्ट्रिममा नआए पनि त्यो एउटा चाहिँ सामाजिक सञ्जाल न्यू मिडियाको थ्रु थुप्रै नयाँ कुराहरू चाहिँ आइरहेको छ। त्यसमध्येमा कतिले चाहिँ 2 पोइन्ट्स एजेन्डा भन्नेहरू सार्वजनिक गर्नुभएको छ। त्योभन्दा अगाडिको थुप्रै त्यो एजेन्डाहरू उहाँहरूले आफ्नो ढङ्गले राख्नुभयो। अहिले तपाईँले राख्नुभएको मुख्य मुख्य एजेन्डामा केही परिवर्तन भएको छ कि यथास्थितिमा त्यही हो? त्यो एजेन्डाको विषयमा पनि अझै तपाईँले प्रश्न गरिदिनु भयो भने त्यो प्रदर्शनकारीहरूलाई अथवा चाहिँ सरकारलाई अझ सहज होला।
अब यसमा चाहिँ तपाईँको हजुर, यसमा चाहिँ तपाईँ
तपाईँको मागहरू विषय बुँदागत रूपमा चाहिँ के के हो आधिकारिक रूपमा?
हजुर आधिकारिक रूपमा चाहिँ हजुरको हाम्रो माग भनेको चाहिँ मेन हामीले यो माग हाम्रो चेन्जेसहरू पनि लिएको, हामीले त्यही अनुसार हामीले पब्लिस गरेको हो होइन। यसमा चाहिँ तपाईँको माग के छ भन्दाखेरि चाहिँ पहिलो चरणमा चाहिँ यो सरकार चाहिँ नैतिकताको हिसाबले पनि यत्रोजना बच्चाहरूलाई गोली हानेपछि होइन के आधारमा उहाँहरू त्यहाँ बस्नुहुन्छ होइन, यो सरकारले राजीनामा दिनुपर्छ, तुरुन्तै राजीनामा दिनुपर्छ। प्रोभिन्सको जतिजना यो मिनिस्टर्सहरूले यो सुटको अर्डरहरू गर्नुभएको छ, जो जो यसमा संलग्न हुनुहुन्छ उहाँहरूले पनि राजीनामा दिनुपर्छ। प्लस थर्ड डिमान्ड भनेको चाहिँ हाम्रो जतिजनाले सुट गरेर हाम्रो भाइ बहिनीहरूलाई यसरी गरेर मारेर हुन्छ नि तपाईँको हातभरि रगत लाएर बसेको छन्, उहाँहरूलाई चाहिँ एक एकजनालाई चाहिँ छानी छानी चाहिँ खोजी खोजी चाहिँ कारवाही गर्नु पर्यो। जतिजनाले हाम्रो भाइ बहिनीहरू यसरी गरेर विद्यार्थीहरूलाई मारेको छ होइन। अनि त्यसपछि अर्को फोर्थ डिमान्ड भनेको चाहिँ हजुरको यसपछि चाहिँ हाम्रो युवाहरूको एकीकरण सरकार हुनुपर्छ त्यसमा चाहिँ होइन। अनि यो चाहिँ तपाईँको नन नेगोसिएबल माग भनेर हामीले राखेको छौँ अहिलेको लागि। अनि प्लस बाँकी मागहरू पनि हामीले चाहिँ अब यसमा कोलाबोरेट गर्दै हामीले सबै जेन्जिसहरूबाट लिँदै लिँदै हामीले त्यसलाई अगाडि बढाउने हाम्रो हिसाब अहिलेको प्राइमेरी मागहरू चाहिँ यिनीहरू हो। हजुर
मैले तपाईँलाई त्यो चासो राखेको, जिज्ञासा राखेको विषय के हो भने सामाजिक सञ्जालमा न्यू मिडियाको थ्रु अहिले 2 पोइन्ट्स मात्रै एजेन्डा भन्ने जुन आइरहेछ, स्थिर सरकार र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अरू चाहिँ सबै गौण हो भन्ने कुराहरू आइरहेछ, त्यो आधिकारिक हो कि होइन भन्ने मेरो जिज्ञासा हो।
होइन, त्यो यस्तो छ हजुरको, यसमा हामीले लिड गरेको होइन नि त, हामीले त यो प्रोटेस्ट म्यानेज गरिदिएको।
हामीले प्रत्यक्ष रूपमा जोड्ने प्रयास गरिरहेका छौँ। त्यो मागको जुन विषय छ, 2 पोइन्ट्स एजेन्डा भन्ने जसरी माग छ, त्यो तपाईँहरूको त्यो स्टेक होल्डर भएको आधारले त्यो आधिकारिक हो कि होइन, अथवा मान्छेहरू धेरै रुमलिएका छन्। सुरु सुरुको सवालमा त यो सामाजिक सञ्जाल बन्द गरेको मुख्य एजेन्डा भन्ने आएको थियो, त्यसपछि अरू त्यो भ्रष्टाचारको विषयहरू जोडिएको थियो, त्यो त अब एजेन्डागत रूपमा आएको त्यो स्वाभाविक थियो। तर पछि हिजो मात्रै साँझ मात्रै त्यो भिडियोहरू सार्वजनिक भयो सामाजिक सञ्जाल मार्फत कि अब अरू सबै गौण हो, त्यसमा स्थिर सरकार र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्रै हो भन्ने कुराहरू आइरहेछ। तपाईँले यसलाई कसरी चाहिँ बुझाउनुहुन्छ? अब तपाईँ पनि स्टेक होल्डर भएको हिसाबले।
हजुर, डिमान्ड्सहरू भनेको तपाईँको पब्लिकले राख्ने हो, यो सबै पब्लिकको डिमान्ड्सहरू तिनीहरू पनि त्यसमा इन्क्लुड गरिन्छ। सबै युथ्सहरूबाट नै तपाईँको जेन्जिसहरूदेखि लिएर सबै युथहरूबाट नै यसलाई चाहिँ अफिसियल डिमान्डको रूपमा लिइन्छ होइन। त्यो डिमान्ड्सहरू एड गरेर हामीले पब्लिस गर्दाखेरि तपाईँको अफिसियल डिमान्ड्सहरू पछिपल्ट निस्किन्छ, तर अहिलेको लागि चाहिँ यसलाई नै हामीले स्टिक गर्नु पर्ला। हजुर।
अनि तपाईँले जसरी त्यो हामी नेपाली भनेर संयोजकको आफ्नो त्यो डेजिग्नेसन दिनुभएको छ सुजन गुरुङको रूपमा, अरू पनि थुप्रै छन्, तपाईँको आन्दोलनमा को को जोडिएको छ? ठ्याक्कै त्यो संस्थागत रूपमा छ कि छैन, अथवा स्वस्फूर्त हो कि, अथवा लिडर्समा चाहिँ को मुख्य लिडर हो, त्यसको चाहिँ संयन्त्र के छ?
यसो छ कि हजुरको यो तपाईँको यो स्वतःस्फूर्त आन्दोलन हो होइन। मैले हजुरलाई फेरि यसमा अलिक करेक्सन गरिदिएँ।
तपाईँसँग म पुनः आउँछु, तपाईँसँग पुनः आउँछु। अहिले युलेन्स स्कुलमा पनि तोडफोड भयो, आगजनी भयो अथवा चाहिँ त्यहाँ केही आक्रमण भयो भन्ने कुरा सूचना प्राप्त गरेको छु। तपाईँ केही क्षण होल्डमा बस्नुहोला, पुनः म तपाईँसँग आउँछु। अहिले काठमाडौँको युलेन्स स्कुलमा पनि आक्रमण भएको छ। युलेन्स स्कुल भनिसकेपछि अहिलेकै परराष्ट्र मन्त्री आर्जो राणा देउवाको पनि केही प्रत्यक्ष संलग्नता छ भन्ने कुराहरू हामीलाई थाहा छ। त्यो आधारले त्यो युलेन्स स्कुल जो काठमाडौँ उपत्यकाकै महँगो स्कुलहरूमध्येको हो, त्यहाँनिर धनाढ्य वर्गले त्यो विद्यार्थीहरू भर्ना गर्ने र त्यो खालको कतिपय समाचारहरू सार्वजनिक भएका छन्। त्यो ठाउँमा अहिले आक्रमण भयो भन्ने कुराहरू हामीले सूचना प्राप्त गरेका छौँ र म त्यो अहिले प्रत्यक्ष प्रसारणमा सहयोग गर्ने सहकर्मी साथीहरूलाई त्यो ठाउँमा हाम्रा सहकर्मी को हुनुहुन्छ त्यहाँ सम्पर्क गरेर उहाँसँग त्यो बोल्ने त्यो माहौल बनाइदिनको लागि पनि म आग्रह गर्छु। र अहिले भर्खरै त्यो खालको सूचना प्राप्त गरिरहेका छौँ। त्यहाँनिर हाम्रा सहकर्मी कोही हुनुहुन्छ भने प्रत्यक्ष रूपमा सम्पर्क गरेर उहाँसँग नयाँ कुराहरू लिने त्यो प्रयास गर्नेमा समन्वय गरिदिनको लागि म आग्रह गर्छु। हामी पुनः सुजन गुरुङसँगै जान्छौँ। त्यो सूचना हामीले प्राप्त गऱ्यौँ। साथीहरूले त्यो ठाउँमा त्यो प्रत्यक्ष रूपमा सहभागीहरूलाई सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। म सुजन गुरुङतर्फै म फर्किन्छु। मैले त्यो तपाईँलाई जिज्ञासा राखेको विषय के हो भने हामी नेपाली संयोजक भन्ने एउटा चाहिँ संस्था भयो, राजनीतिक दलले गर्दाखेरि त ठ्याक्कै त्यो संयन्त्र हुन्छ र त्यसले शीर्ष नेतृत्व अथवा प्रवक्ताले बोलेपछि क्लियर हुने भयो। तपाईँहरूको त्यो खालको त्यो हिजोदेखि सुरु भएको जुन त्यो जेनजी पुस्ताको आन्दोलन भन्ने छ, युवाको आन्दोलन भन्ने छ, त्यसमा ठ्याक्कै नेतृत्व कसले गर्ने हो, आधिकारिकता कसरी पुष्टि हुन्छ र सरकारले समन्वय गर्नु पर्दाखेरिको सवालमा कोसँग गर्ने भन्ने कुरा कसरी थाहा पाउने?
त्यो यस्तो छ, हजुरलाई सुरुमा म भनिदिइहालौँ, फेरि सच्याएँ हजुरलाई, हाम्रो चाहिँ हामी नेपाल हो, हाम्रो एउटा युवाहरूको संस्था हो होइन। यसमा हामीले साइन अप गर्दाखेरि चाहिँ हामी चाहिँ कुनै पनि पोलिटिकल पार्टीसँग अफिलिएटेड हुनु हुँदैन, पहिलो कुरा। अनि जुनै पोलिटिकल पार्टीसँग अफिलिएटेड भए पनि हामी नेपालबाट चाहिँ राजीनामा दिनुपर्छ। सो हामी एउटा इन्डिपेन्डेन्ट युथ अर्गनाइजेसन होइन, पहिलो कुरा चाहिँ हजुरले यो बुझ्नु होला। अनि जहिले पनि पहिलादेखि नै हामीले यसको बारेमा चाहिँ समाजमा भएको विकृति विसङ्गतिदेखि लिएर हरेक कुराहरूमा हामीले आवाज उठाइरहेको हो, युथहरूकै भोइसहरूलाई हामीले रेज गरिरहेको हो। यो प्रोटेस्टमा पनि हामीहरू हाम्रो सम्पूर्ण तपाईँको 92वटा च्याप्टर्सहरूलाई चाहिँ ज्याकेट खोलेर हामीले आन्दोलन गर्नुपर्छ भनेर हामीले सबै च्याप्टर्सहरूलाई चाहिँ हामीले भनेर ठाउँ ठाउँबाट हामीले आन्दोलन निकालेको होइन। यसमा तपाईँको अरू हामी मात्र लिड होइन, यसमा हजुरले यो कुरा एउटा कुरा क्लियरली बुझ्नुहोस् कि हामीहरूले मात्र यसमा म्यानेज गरिरहेको छैन, लिड नभनौँ, लिड शब्दै युज नगरौँ होइन। यो टोटली एउटा स्वतःस्फूर्त रूपमा आएको हो, हामी हाम्रो तर्फबाट गरेको, अरूहरूले अरूहरूको तर्फबाट गरेको, अरूहरू स्वतःस्फूर्त आएको हो होइन। यो कुरा चाहिँ तपाईँको हामीले क्लियरै गर्नुपर्छ होइन। र यसमा वार्ताको कुरादेखि लिएर हरेक कुराहरू गर्नुपर्ने हुन्छ होइन। र यसमा तपाईँको अब सरकारले वार्ता गर्ने नै हो भने कोसँग गर्ने भन्ने कुराहरू त युवाहरूले चुज गर्ने होला नि त, त्यो त अनि को जाने त्यहाँ गएर वार्ता गर्ने त भनेर त्यहाँ त कुरा त गर्नु पर्ला नि त। त्यो हाम्रो ग्रुपहरूदेखि लिएर सबै ठाउँमा हामीले राखिदिन्छौँ होइन। अनि त्यही अनुसारमा युवाहरूले जो जसले चुज गर्छ त्यही अनुसारमा चाहिँ वार्ताको लागि त्यही मान्छेहरूमा जान्छ। हामीले पनि कोही चुज गर्छौँ अनि त्यही अनुसारमा मात्र वार्तामा जान्छ। हजुर,
अहिले भर्खरै पनि तपाईँसँग कुरा गर्दै गर्दाखेरि थम्बनेलमा अर्को भिडियो पनि प्ले भइरहेको छ। त्यो भिडियोहरूमा देउवा निवासमा अहिले एउटा त्यो आक्रमणको त्यो क्रम जोडिएको छ।
त्यस्तै राजीनामा दिइसक्नुभएका गृहमन्त्री रमेश लेखक लगायत दीपक खड्का लगायत जति पनि राजनैतिक दलका नेताहरू हुनुहुन्छ, त्यो नेताहरूको निवासमा त्यो एउटा चाहिँ टार्गेट गरेर आक्रमण भएको भिडियोहरू हामीले देखिरहेका छौँ। त्यो भिडियो तपाईँसँग त्यो प्रत्यक्ष रूपमा जोडिरहँदाखेरि त्यो खालको माहौल अहिले सिर्जना भएको छ। हिजो एक ढङ्गको नयाँ बानेश्वरमा केन्द्रित भएको आन्दोलन र देशको मुख्य मुख्य ठाउँमा जसरी इटहरीमा कुरा भयो, रूपन्देही भयो, त्यो भइरहँदाखेरि तपाईँसँग मैले अहिले प्रत्यक्ष रूपमा कुरा गरिरहेको छु। तपाईँसँग अझै थुप्रै जिज्ञासाहरू भएको भएर तपाईँ थोरै होल्डमा बस्नुहोला। अहिले युलेन्स स्कुलमा भएको त्यो आक्रमणको विषयमा जानकारी दिनको लागि हाम्रा सहकर्मी विनोद केसी प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। विनोदजी, तपाईँलाई इमेज च्यानल टेलिभिजनको यो समाचारमा स्वागत छ।
धन्यवाद लक्ष्मणजी।
हामीले भर्खरै सूचना प्राप्त गऱ्यौँ, काठमाडौँको त्यो युलेन्स स्कुलमा आक्रमण भएको छ भन्ने कुरा छ। तपाईँ कुन ठाउँमा हुनुहुन्छ? तपाईँले देख्नुभएको त्यो भिडियो अथवा त्यो तपाईँले देख्नुभएको त्यो दृश्यहरूलाई वर्णन गरेर त्यहाँको वस्तुस्थितिको विषयमा थोरै व्याख्या गरिदिनुहोस्।
हजुर, म भर्खरै भर्खरै चाहिँ यता युलेन्स स्कुल पुगेको हो। यता सुनाखोलीबाट हुँदै म यता युलेन्स स्कुल पुगेँ र यता चाहिँ प्रचण्ड निवासतिर पनि एकदमै आगो लागिरहेको अवस्था छ, धुवाको मुस्लो एकदम देखिरहेको छ र भर्खरै यहाँ अलिकति भागमभाग पनि भयो। म अलिकति तल जान सक्ने अवस्था आएन, सबै मान्छे त्यहाँबाट फर्के, माथि युलेन्सबाट माथि भागिहालेँ।
हजुर।
म नि भर्खरै भागिहालेँ माथि र भर्खरै त्यहाँ मैले त्यहाँसँग सोधेको थिएँ, आर्मी चाहिँ फर्किसक्यो अरे भनेर चाहिँ त्यहाँ खबर आएको छ। अनि म यता भर्खर पुग्दाखेरि चाहिँ यता युलेन्स स्कुलको लागेको आगोको डढेलो र सँगसँगै यतापट्टिबाट प्रचण्ड निवासतिरबाट पनि चाहिँ ढुङ्गामुढा सँगसँगै आगो लागेको चाहिँ धुवाको मुस्लो चाहिँ यतिखेर देखिरहेको अवस्था छ र यहाँ मानिसहरूको जमात पनि एकदमै थुप्रै छ यहाँ। र यतिखेर अवस्था हेऱ्यो भने आकाश पनि यहाँ कालो देखिरहेको अवस्था छ। यो ठ्याक्कै बिचमा छु म, युलेन्स स्कुलबाट अलिक माथि छु, त्यहाँ तल जाने अलिकति अवस्था भएन, त्यहाँ अलिकति धपायो त्यहाँबाट हुनसक्छ प्रहरीले अथवा चाहिँ त्यहाँ केही माहौल बनेको छ, त्यहाँबाट चाहिँ आन्दोलनकारीहरू पनि माथि सकेको अवस्था छ। तथापि जमात यतिखेर चाहिँ थुप्रो बाक्लो एकदम देखिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ नि यहाँ यतिखेर धुवाको मुस्लो चाहिँ एकदमै यो मैले अहिले हेरिरहँदाखेरि चाहिँ नि यहाँ ठुलै क्षति भएको अनुमान लगाउन सकिन्छ यतिखेर।
हस्, तपाईँसँग म पुनः जोड्नेछु। तपाईँ सुरक्षित भएर रिपोर्टिङ गर्नको लागि पनि आग्रह गर्छु, किनभने यस्तो खालको घटनाहरूमा थुप्रै सञ्चारकर्मीहरू पनि घाइते हुनुभएको छ। हिजो पनि 4 जना घाइते हुनुभयो। त्यो सुरक्षा विषय आफैले पनि अलि ध्यान दिनुपर्ने भएर तपाईँलाई सुरक्षित भएर रिपोर्टिङ गर्नको लागि पनि आग्रह गर्छु। तपाईँ होल्डमा बस्नुहोला, म पुनः सुजन गुरुङतर्फै जोड्ने त्यो प्रयास गरिरहेको छु। सुजनजी, तपाईँले अब अहिलेसम्मको जति पनि कुराहरू समन्वयको कुराहरू गर्नुभयो, अनि त्यसपछि घुसपैठ भयो हिजोको आन्दोलनमा भन्ने त्यो आशय पनि व्यक्त गर्नुभयो, त्यो विज्ञप्ति निकाल्नेदेखि लिएर तपाईँले त्यो घुसपैठ भएकाहरूको त्यो तथ्य सङ्कलन गरेर त्यो प्रमाणहरूलाई सार्वजनिक गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभयो। अब तपाईँको आन्दोलन अब कसरी अगाडि बढ्छ? यो अनियन्त्रित हुँदाखेरिको सवालमा तपाईँले कसरी नियन्त्रण गर्नुहुन्छ? किनभने स्वाभाविक रूपमा यो हत्या, हिंसा गर्ने, यो अराजकता मचाउने, त्यसलाई अन्तिम बिन्दु भनेको एउटा चाहिँ शान्तिपूर्ण रूपमै ल्यान्डिङ गर्ने नै हो। तपाईँहरू अब यो आन्दोलनको नेतृत्वकर्ताको रूपमा, स्टेक होल्डरको रूपमा रहँदाखेरि आगामी आन्दोलन, आगामी योजना, रणनीति तपाईँको कस्तो हुन्छ अब?
अब यसमा फेरि म हजुरलाई करेक्ट गर्छु होइन, हामी नेतृत्वकर्ता भनेर हामीले हामीलाई भन्दैनौँ। हामी यो प्रोटेस्टहरू म्यानेज गर्ने हिसाबले मात्र हामीले यो गरिरहेको हो। अनि सम्पूर्ण हाम्रो च्याप्टर्सहरूलाई त्यही अनुसारमा हामीले अन गरिदिएको। हाम्रो लगभग तपाईँको 16,000 मेम्बर्सहरू सबैजना अहिले स्ट्रिट्समै छन् होइन, यो हिसाबले हामीले गरेको। त्यो बाहेक अरू कति छन् कति छन् हजुरको होइन। त्यही भएर हामीले मात्र गरेको भए त हजुरको अब यो हामी नेपालले मात्र गरेको भने हामीले घोषणा गर्थ्यौँ होला होइन, तर हामीले मात्र गरेको होइन। यो हजुरको धेरैजना सानो सानो भाइको अर्गनाइजेसन्सहरूदेखि लिएर सानो सानो ग्रुप्सहरूदेखि लिएर धेरैजना जेन्जीको ग्रुपहरूदेखि लिएर सबैजनाले चाहिँ गरेको आन्दोलन हो होइन।
त्यही भएर यसको लागि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यो हिजो उहाँहरूले जसरी हाम्रो भाइ बहिनीहरूलाई होइन जसरी के भन्छ गिदी फुट्ने गरी गोलीहरू हान्नुभयो, यति गोली हान्नुभयो, यति गोली हान्नुभयो, म त्यहाँ फिल्डमै थिएँ होइन। त्यो गोली हानेको आधारमै हामीले चाहिँ के देखेको छौँ भन्दाखेरि चाहिँ यो आन्दोलन तपाईँको हामीले भड्काएको होइन, उहाँहरूले आफै भड्काउनु भएको, उहाँहरूको आफ्नै गलत कामले गर्दा यो भड्केको आन्दोलन होइन। सो यसमा चाहिँ हाम्रो जेनजी पुस्तालाई चाहिँ प्लिज दोष त्यही अनुसार अब यसको रणनीति भनेको अब तपाईँको लास्टमा गर्ने शान्तिपूर्ण नै हो, वार्ता नै हो होइन। अब उहाँहरू वार्तामा आउनु चाहनुहुन्छ भने ठिकै छ, अब वार्तामा आउनु चाहनुहुन्छ भने यो नेपाल जागिसकेको छ, युवाहरू जागिसकेको छ, अब देश हाम्रै अन्डरमा, सबै युवाको अन्डरमा हुन्छ अबदेखि।
तपाईँ एकछिनमा अझै होल्डमा बस्नुहोला, तपाईँसँग म पुनः आउनेछु। अहिले भर्खरै तपाईँसँग प्रत्यक्ष रूपमा यसरी कुराकानी गरिरहँदाखेरि हामीसँग भक्तपुरको बालकोटबाट प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासको भिडियो हामीले प्राप्त गरेका छौँ। त्यो भिडियोमा पनि हेर्दाखेरि अहिले त्यो ठाउँमा एउटा स्वस्फूर्त रूपमा मान्छेहरू सहभागी भएर त्यो ठाउँमा त्यो आगजनी गरेको भिडियोहरू पनि हामीले देखेका छौँ।